गुप्त स्थानमा बस्छौँ त्यति बेला चाहिँ हामीले हाम्रो अख्तियारलाई बुझ्न थाल्छौँ। गुप्त स्थान चाहिँ खालि एउटा लुक्ने ठाउँ मात्रै होइन, तर त्यो चाहिँ एउटा परिवर्तन हुने ठाउँ पनि हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। एउटा त्यो मेटामर्फोसिस हुने ठाउँमा जहाँ चाहिँ हामी बदलिँदै जान्छौँ त्यो रूपमा, त्यो बदलिँदै जाने ठाउँ हो गुप्त स्थानमा। अनि भजन सङ्ग्रह 91 को गुप्त स्थानलाई अध्ययन गर्दै गर्दा अहिले हामीले 19 अध्यायलाई पनि हेरिरहेका छौँ। अनि 19 अध्यायमा हेर्दै गर्दाखेरि चाहिँ यहाँ एउटा पहिलो कुरा उत्पत्ति किताब 1 अध्यायको 1 पदमै लेखेको छ, परमेश्वरले आदिमा आकाश र पृथ्वी अथवा स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेर लेखेको छ। त्यही कुरादेखि नै यहाँ सुरु गरिरहेको छ। अनि यो दाउदको भजन हो। अनि यो भजनमा दाउदले त्यसको सामर्थ्यलाई, त्यसको इम्पोर्टेन्सलाई बताइरहेको छ। अनि यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो कसरी चाहिँ स्वर्गहरूले चाहिँ परमेश्वरको हातको सिपको वर्णन गर्छ, कसरी चाहिँ त्यसले कार्य गर्छ भन्ने कुरालाई परमेश्वरको वचनमा हामीलाई सिकाएको छ। अनि जब परमेश्वरले सृष्टि गर्दै हुनुहुन्थ्यो, परमेश्वरले गर्नुभएको हरेक सृष्टिमा चाहिँ एउटा वृद्धि भन्ने कुरा चाहिँ एउटा अटोमेटिक ग्रोथ छ, प्राकृतिक कुरा छ। वृद्धि हुनु भन्ने कुरा चाहिँ त्यसले बल गर्नु पर्दैन, त्यसले कोसिस पनि गर्नु पर्दैन, तर त्यसको डिएनएमै छ, वृद्धि भइहाल्छ। तर यदि हामी मरेका छौँ भने चाहिँ वृद्धि हुन सक्दैन। तपाईँले एउटा नानी जन्मेर जब मर्छ त्यो नानीको लास कहिले पनि बढ्दैन। यहाँ ठुलै मान्छे पनि मऱ्यो भने उसको लास बढ्दैन, किनभने त्यो मरेको हो। मर्नु भनेको नै के हो? वृद्धि रोकिनु हो, ग्रोथ रोकिनु। तर अब कतिपल्ट चाहिँ हामीले आत्मिकी नियमलाई नबुझ्दै गर्दाखेरि चाहिँ हामी मरेको अवस्थामा नै हामी वृद्धि हुने कोसिस गर्छौँ अनि शरीरमा हामी वृद्धि नै हुन्छौँ। अब पहिलो कोरिन्थी 15:22 के भनेको छ भने आदममा चाहिँ सबैजना मर्छ, तर ख्रिस्टमा चाहिँ सबैजना जीवित बनाइन्छ भनेको छ। सो पहिलो आदममा चाहिँ सबैजना मर्छ, अनि त्यो ठाउँमा परमेश्वरले पहिलो आदमलाई पनि त्यही आशिष दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै सबै कुराहरूलाई आफ्नो वशमा पार्दै जाऊ भनेको थियो। तर त्यो कुरामा यो पहिलो आदम असफल भए, फेल भयो। अनि त्यो अधिकार चाहिँ उसको हातबाट कसले खोसिदियो भन्दाखेरि चाहिँ शैतानले खोसिदियो। अनि त्यसले खोसेपछि चाहिँ एक दिन यीशु ख्रिस्टलाई परीक्षा गर्दै गर्दाखेरि त्यसले के भन्यो, यो सबै संसार र संसारको राज्यहरू देखाइकन भन्यो, यसको अधिकार चाहिँ मलाई दिएको छ। त्यसले क्लेम गर्यो यो अधिकार चाहिँ पहिलो आदमको थियो वास्तवमा, तर कसले लगिदियो, कसले चोरिदियो? शैतानले। किनभने शैतानको काम चाहिँ के हो? चोर्नु, मार्नु र नाश गर्नु हो। त मैले मेरो कुरालाई यदि लापरवाही गर्छु भने चोरले चोर्छ। मरेको मान्छेको चोर्नु गाह्रो पर्छ। एउटा मान्छे मरेको छ भने त्यसको सामान चोर्नु तपाईँलाई गाह्रो पर्छ चोरलाई? हजुर, एउटा पनि गाह्रो पर्दैन। किन? त्यो मान्छे के भइसकेको छ? मरिसकेको छ, त्यसले लडाइँ गर्दैन वापस। तर एउटा जिउँदो मान्छेको चोर्नुको लागि चाहिँ के हुन्छ? चोरले पनि धेरै मसक्कत गर्नुपर्छ, किनभने त्यसले त लडाइँ गर्छ, त्यसले त उल्टा त्यसले आक्रमण गर्न सक्छ। अनि त्यो आक्रमण चोर्दै गरेको बेलामा त्यसलाई डिफेन्स गर्दाखेरि, आक्रमण गर्दाखेरि त्यो चोर मऱ्यो भने के हुन्छ? कानुनले त उसलाई नै दोषी ठहराउँछ, चोर्नु आएको थियो, मैले त सेल्फ डिफेन्स गरेको भनिकन है चोरलाई नै उल्टा कानुन लाग्छ। त्यसले गर्दाखेरि चाहिँ शैतान चाहिँ कस्तो खालको चोर हो भन्दाखेरि चाहिँ पहिला चाहिँ त्यसले हामीलाई पापमा मरेको अवस्थामा ल्याउनु चाहन्छ। एउटा मान्छे पापमा मरेको अवस्थामा चाहिँ उसकोबाट चोर्नु केही जस्तो पनि लाग्दैन। उसको पवित्रतालाई चोर्नु शैतानलाई केही जस्तो पनि सजिलो छ, गाह्रो छ, यो एकदमै इजी छ। एउटा मान्छे जब पापमा मर्छ उसले आफ्नो पवित्रतालाई गुमाउनु केही जस्तो लाग्दैन, उसलाई व्यभिचार गर्नु केही जस्तो पनि लाग्दैन। किन? पापमा कुन चाहिँ अवस्थामा छ? मरेको अवस्थामा छ। सो मरेको अवस्थामा उसले आफ्नो पवित्रतालाई है गुमाउनु उसलाई केही जस्तो पनि लाग्दैन। उसको पवित्रतालाई, उसको चोखोपनलाई उसलाई गुमाउनु केही जस्तो पनि लाग्दैन, किनभने पापमा के भएको छ? त्यो मान्छे मरेको छ। तर त्यो मान्छे ख्रिस्टमा जीवित भएको छ भने चाहिँ शैतान चोर्नु आउँछ त्यसको पवित्रता, तर चोर्नु पाउँदैन। किन? ऊ के छ? जागा छ, ऊ होसियारी छ, होसियारी छ, अनि चोरलाई चोर्ने मौकै दिँदैन। त शैतानले के गर्छ त्यसले गर्दाखेरि चाहिँ जहिले पनि त्यसले अब एउटा मरेको जिउँदो मान्छेको चोर्नु हुन्छ, कति बेला आउँछ चोर? निदाको बेलामा। सो के छ, जिउँदै छ तर के भइरहेको छ? निदाइरहेको छ। जिउँदै छ तर सुतिरहेको छ। जिउँदो त ख्रिस्टमा जीवित त भयो तर के छ? अल्छे छ, सुतिरहेको छ। उसलाई खालि के भन्नु, उसको लागि निन्द्रा मात्रै प्यारो छ। अनि त्यो निन्द्राले गर्दाखेरि के भयो, ऊ कहिले पनि ऊ जागा रहनु चाहँदैन, उसलाई मतलब छैन जेसुकै होस् जेसुकै होस्। अब त्यो निदाइरहँदाखेरि चोरले आएर है घरको सबै लुटेर लगिसक्यो, तर के छ, सुति नै रहेको छ। अन्त त बाइबलले के भनेको छ, एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले के हुन्छ, दरिद्रता आउँछ, चोर आउँछ, डाकु आउँछ। त्यहाँ दुई तिनवटा कुरा गरेको छ, अभाव आउँछ। त के भयो, सुतेको बेलामा आएको हो नि त। सुतेको बेलामा सामा छर्नेहरू कति बेला आयो? घरको मालिक सुतेको बेलामा छर्ने आउँछ। तर यदि ऊ जागो रहेको हो भने त उसको बारीमा किन छरिनु दिनु, किन छरिनु दिनु? किन ऊ जागा छ नि त, उसको बारीमा त चोर आउनै सक्दैन। सो अब चोरले चाहिँ कति बेला चोर्ने कोसिस गर्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ अब मरेको बेलामा, त्यसको लागि सजिलो छ। हामी देख्छौँ हाम्रो इन्डियामा ट्रेन एक्सिडेन्ट हुँदाखेरि हामीले थुप्रो यस्तो घटनाहरू सुनेका छौँ है। त्यहाँ मान्छेहरू मरिरहेको हुन्छ, सघाउन आएको बहानामा त्यो डाकाहरू आइकन मान्छेको है पैसाहरू सुन चाँदीहरू चोरेर लान्छ। किन? लास छ नि त, जिउँदो त चोर्नु सक्दैन, तर ऊ त एकदम सघाउनु आएको जस्तै आयो, तर त्यो दुर्घटनाको बिचमा उसले चोरिराखेर लान्छ। चोरले चाहिँ जहिले पनि दाउ हेरिरहेको हुन्छ, कहाँ कति बेला चोर्नु सक्छ। सो पहिलो कुरा चाहिँ त्यो मान्छे मरेको, सो ऊ चाहिँ राइचियसनेस, धार्मिकताको लेखी चाहिँ यति साह्रो अब इन्डिफरेन्ट छ, ऊ मरेको अवस्थामा छ। त्यसले गर्दाखेरि उसकोबाट चोरिहाल्न सक्छ, सजिलोसँगले चोर्न सक्छ। कि चाहिँ अर्को चाहिँ निदाको बेलामा। अन्त बाइबलले के भनेको छ, पहिलो पत्रुस 5:8 है, जागा रहो, होसियार रहो, तिमीहरूको विरोधी शैतान चाहिँ कसलाई भेटौँ र निलिहालौँ भनिकन गर्जने सिंह जस्तै हिँड्छ। सो कति बेला चाहिँ त्यो बाइबलले के भनेको छ, तिमी सचेत रहो। सचेत भनेको के हो है, सही चेतनामा रहनु। सही चेतनामा चाहिँ को रहन्छ? बिउजेको मान्छे चाहिँ उसको चेतना सही हुन्छ, त्यसलाई चाहिँ सचेत भन्छ। सो चाहिँ कुन चाहिँ अवस्थामा छ? सचेत अवस्थामा छ। सो सचेत अवस्थामा भएको कारणले गर्दाखेरि है चोर आउँदाखेरि पनि चोरले चोर्नु सक्दैन उसको जीवनबाट। त अब जब एउटा मान्छे सुत्छ है, त्यो सुतेको बेलामा या लापरवाही भएको बेलामा चाहिँ जहिले पनि चोरले चोर्छ। र आदम र हवालाई हामीले हेऱ्यो भने शैतान कति बेला हवासँग बोल्नु सक्यो मजाले भन्दाखेरि चाहिँ जब आदम नजिकमा थिएन, जब आदम नजिकमा थिएन बोल्नु सकिहाल्यो हवासँग, स्त्रीसँग बोल्नु सक्यो, किन आदम उसको छेउमा थिएन। आदमले भन्यो ओके तिमी जाइहाल, गर्दै गर, के भन्ने अब थाहा छैन, तर उसले गएर है बिस्तारै बिस्तारै अर्कै साथी बनाउन थालिसकेको थियो। आज त्यसरी नै मान्छेहरू सोसियल मिडियामा बिस्तारै बिस्तारै फ्रेन्ड्स भन्दै फस्नु थाल्छ। किन सोसियल मिडियामा पस्यो, एउटा विवाहित अर्काको पति या पत्नी है कुनै कोसँग बात मार्नु थाल्छ। फर्स्टमा त हाँसउठ्दो कुरा भनेको हुन्छ या रिस उठ्दो कुरा भनेको हुन्छ या मनपर्ने खानाको नक्सा हालेको हुन्छ या के हुन्छ, मनपर्ने ड्रेसको कुरा। तर त्यहाँदेखि के हुन्छ, बिस्तारै बिस्तारै अब चोरले त हेरिरहेको छ नि त, हेरिरहेको छ कसलाई भेटौँ, कहाँ भेटौँ, चोरौँ मारौँ र नाश गरौँ भनेर हेरिरहेको छ। अनि त्यो हेर्दै गर्दाखेरि चाहिँ के भयो, अब भेटायो एउटाको मान्छे के छ, ऊ एकदम आत्मिक अवस्थामा अचेत छ, जिउँदो त छ, जिउँदो त छ, तर के छ, अचेत अवस्थामा छ। र त्यो अचेत अवस्थामा भएको कारणले गर्दाखेरि त्यसलाई त्यसकोबाट चोर्नु शैतानलाई केही जस्तो पनि गाह्रो पर्दैन। तर अब हामी होसियारी छौँ भने चाहिँ के हुन्छ, हामी सुत्ने समयमा सुत्छौँ, तर फेरि हामी होसियार हुने समयमा हामी अति नै होसियार हुन्छौँ। या त हामी सुतेकै हो भने पनि हामी होसियारी हुन्छौँ, किनभने त्यो मान्छेको चेतनशील अवस्था चाहिँ के छ, एकदम स्ट्रङ छ। सो यहाँ कसरी सुरु गर्दैछ भन्दाखेरि चाहिँ अब हामीले अहिले चाहिँ स्वर्गको नियमहरूलाई सिक्दैछौँ नि त। अब स्वर्गको नियमहरू सिक्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ जस्ट एउटा ज्ञानलाई हासिल गर्नु मात्र होइन, त्यो चाहिँ जीवनको स्रोत हो। अब जीवनको स्रोत भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसले सबै कुरा जुटाउँछ, सबै कुरा तिम्रो माथि टुप्पीदेखि लिएर तिम्रो तल पैतालासम्म नै जुटाउँछ भनेको नि त्यो चाहिँ। And it is not a joke. हामी स्कुलमा दिएको शिक्षालाई किन सिरियसली पढेको? आमाबाउले किन छोराछोरीलाई यति साह्रो बेसी गम्भीरतासँग पढ्नुमा ट्युसन लगाएर किन यति साह्रो बेसी प्रयास गरेको? किन भन्नुहोस् त, त्यो शिक्षाको प्रणालीद्वारा उसले जीवनमा कुछ गर्न सक्छ नि त। तर जब अब प्रभुको कुराहरू आउँछ, ध्यान दिँदैन, भ्याउँदैन मेरो नानीले, मेरो छोराछोरीले भ्याउँदैन, ऊ त संसारको कुरा हासिल गर्नु छ। किनभने उसको स्रोत कहाँ छ? संसारसम्म मात्रै छ। तर एउटा यस्तो इटर्नल सोर्स छ, जुन चाहिँ सोर्ससँग हामी जोडिनु हो भने चाहिँ हामीले त्यसको नियमलाई के गर्नुपर्छ, पहिला बुझ्नुपर्छ, नियमलाई बुझ्नुपर्छ। त नियमलाई बुझ्यो भने चाहिँ हामी के गर्छौँ, नियममाथि काम गर्न थाल्छौँ। नियममाथि काम गर्न थालेपछि के हुन्छ, त्यो नियमले बिस्तारै बिस्तारै त्यो कुराहरूलाई के गर्छ, स्थापित गर्न थाल्छ, स्थापित गर्न थाल्छ। अब एउटा सरल उदाहरण, पानी परेको हेर्नुहोस्, पानी कसरी पर्छ? हामी पानी पर्छ छाता ओढ्नुपर्छ भन्ने सम्बन्ध हामीलाई थाहा छ, तर पानी कसरी पर्छ, त्यसको चक्र के हो, किन पानी परेको है? त्यसको चक्रलाई चाहिँ हामीले यदि बुझ्यो भने चाहिँ त्यसको एउटा चक्र छ नि काम गर्ने, जसलाई चाहिँ के भन्छ, वाटर साइकल भन्छ। पानीको एउटा चक्र छ र त्यो चक्र चाहिँ के छ, जब पनि घाम लाग्छ अनि घाम लाग्ने बित्तिकै समुद्रको पानी के हुन्छ, त्यस बाफ भइकन माथि उठ्नु थाल्छ, उठेर माथि बादल बनिन्छ। अनि त्यो बादल चाहिँ गएर, अब त्यो बादल चाहिँ गएर कहाँ झर्छ भन्दाखेरि चाहिँ जुन चाहिँ ठाउँमा चाहिँ चिसो छ है या गरम छ, त्यसको प्रेसर अनुसार त्यसले अब मिलाउँछ। गरम ठाउँमा छ भने त्यही हिसाबले झर्छ, चिसो ठाउँमा छ भने गएर एउटा हिउँ भएर अड्किन्छ। सो के भयो, माथि डाँडामा चाहिँ त्यो बादलले बोकेको पानी चाहिँ के भयो, त्यहाँ चिसो टेम्परेचर भएको कारणले गर्दा जब त्यो डाँडामा ठोकिन्छ हिउँ भएर अड्किन्छ। अब त्यो हिउँ भएर अड्केको पानी चाहिँ फेरि घाम लाग्दाखेरि अलिअलि बिल्लिन्छ, फेरि त्यो खोला भएर तल आउँछ। सो अब के भयो, एउटा चक्र छ। अब त्यसको अर्को चक्र पनि छ, त्यसको थुप्रो एक्सप्लेनेसन छ, एउटा भाग मात्रै मैले देखाएको, त्यसको 4-5 वटा भाग छ, तर त्यसको नियम छ नि त, नियम छ। अब त्यो नियमलाई बुझ्यो भने चाहिँ के गर्छ, त्यो नियममाथि हामी काम गर्न थाल्छौँ, नियममाथि काम गर्न थाल्छौँ। जस्तो कि अहिले है संसारमा के भन्दैछ, ग्लोबल वार्मिङ भयो, अनि सबै एन्टार्क्टिकाको हिउँहरू चाहिँ एकदमै बेसी मात्रामा बिल्लिँदैछ। अनि त्यो बेसी मात्रामा बिल्लेको कारणले गर्दाखेरि के हुँदैछ, पृथ्वीमा पानीको सतह बढ्दैछ, फ्लडिङ भएको भएको छ। किनभने अब त्यो बिल्लिँदै बिल्लिँदै जाँदाखेरि चाहिँ तल बाढी आउँदैछ। के भयो, त्यो चक्रलाई मान्छेले जब चलायो, तर अब यो चक्रलाई चलाउने चाहिँ अहिले के भन्दैछ सबैजनाले, पल्युसनले गर्दाखेरि, प्रदूषणले गर्दाखेरि होला, प्रदूषणले गर्दा पक्कै नै हो। तर अब त्यसको चाहिँ एउटा स्पिरिचुअल प्रिन्सिपल छ है, आत्मिकी रूपमा पनि जब एउटा प्रदूषण आउँछ, पल्युसन आउँछ, त्यति बेला के हुन्छ, स्पिरिचुअल परमेश्वरले राखिदिनु भएको आत्मिकी सन्तुलनहरूमा बिगाड आउन थाल्छ, ब्यालेन्समा, स्पिरिचुअल ब्यालेन्सेसहरूमा चाहिँ के आउँछ, डिस्टर्बेन्स आउँछ। अब जस्तो कि उदाहरणको लागि परमेश्वरले मलाई, प्रभु येशू ख्रीष्टले आफ्नो रगतले मलाई किन्नु भएको, आदममा मरेको थिएँ म, तर ख्रीष्टमा म के भएको छु, जीवित भएको छु। अब जीवित भएर म मेरो जीवनको अगाडिको पापहरू सबै क्षमा भयो, तर अहिले म वर्तमानमा जिउँदै जाँदैछु। अब वर्तमानमा जिउँदै जाँदाखेरि चाहिँ प्रभुले मलाई के सिकाउनु भएको छ भन्दाखेरि चाहिँ पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर्नु। त म त्यो गर्नु छोड्छु है, त्यो नगर्दाखेरि पनि साह्रै फरक परेको जस्तो लाग्दैन मलाई, किन सबै चलिरहेको छ, भइरहेको छ। तर अब त्यो हुने थुप्रो कारणहरू छ, थुप्रो कारणहरू छ। कस्तो हुँदाखेरि भने कतिपल्ट पुस्ताको आशिष हामीले पाउँछौँ। तपाईँ सेकेन्ड जेनेरेसन इसाई हो या थर्ड जेनेरेसन हो भने तपाईँको लागि चाहिँ के एउटा शक्तिशाली कुरा छ भन्दाखेरि चाहिँ तपाईँले पुस्ताको आशिष खाइराख्नु भएको हुन्छ। किन? तपाईँको आमा बाउले जुन कुरालाई प्रभुको वचनलाई मान्यो या तपाईँको बाजे बोजूले जुन वचन मान्यो, त्यो वचनको प्रतिज्ञा चाहिँ के थियो भने मेरो कुरा मान्नेलाई 1000 पुस्तालाई आशिष दिन्छु है, त्यो 1000 पुस्ताको आशिष खाइरहेको हुन्छ। तर अब के भयो, त्यो बाजे बोजू मर्यो, आमा बाउ पनि मर्यो, छोराछोरीले केही सिकेको छैन, आत्मिक नियमलाई केही जानेको छैन। किनभने मान्छेको लागि एकपल्ट जन्मिनु अनि त्यस पछाडि मृत्यु छ नि त, मृत्यु र इन्साफ तय भएको छ। अब त्यहाँदेखि चाहिँ अब उसले कस्तो, अघि त के सम्झिरहेको, सबै कुरा मिलिरहेको थियो, सबै कुरा मिलिरहेको छ। अहिले अब जस्तो हामी सेवकाई गर्दैछौँ, सबै मिलिरहेको छ नि, मेरो छोराछोरीले सोच्नै पर्दैन कि नेक्स्ट मिल कहाँबाट आउँछ भनिकन, नेक्स्ट मिल कहाँबाट आउँछ है, हाम्रो नेक्स्ट ओछ्यान कहाँबाट आउँछ, ओछ्यानको त्यो तन्ना कहाँबाट आउँछ, उनीहरू सोच्नु पनि पर्दैन। त्यो उनीहरूको त्यसमा त्यो उनीहरूको त्यो हिसाबमा त्यो छनु पनि छैन। तर what if लु तिम्रो बाउ मऱ्यो, आमा मऱ्यो, को पनि छैन, तिमी एक्लै भयो भने चाहिँ के हुन्छ त? के हुन्छ त? You don't know the law, तिमीलाई ल थाहा छैन है। तिमी त प्रार्थनामा यस कारणले गर्दाखेरि आएको, किनभने तिम्रो बाउले तिमीलाई बिहानै उठाएर प्रार्थनामा ल्याएको है। तिम्रो यस कारणले आयो किनभने यो नियम हो, यसो नियमलाई हामी एउटा भन्दैछ, कसैले भन्ने एउटा के भन्नु मान्छे छ, अराउने एउटा मान्छे छ र त्यो कुरा गर्दैछ। तर अब आफै सिकेको छैन भने चाहिँ के हुन्छ भने एक दिन त्यो मान्छे हराएर जान्छ। तर अब सिकेको छ भने चाहिँ के हुन्छ भने त्यो मान्छे हराएर जाँदाखेरि पनि ऊ चाहिँ अझै पनि आत्मिक नियममा काम गरिरहेकै हुन्छ। सो चेलाहरूको प्रश्न चाहिँ प्रभु येशू ख्रीष्टलाई के हुन्थ्यो भने हामीले के पाउँछौँ, हामीले सबै छोडेर आएको छौँ, हामीले चाहिँ के पाउँछौँ भन्ने यस्तो किसिमको प्रश्नहरू सोध्ने गर्थ्यो। तर यो प्रश्न सोध्दै गर्दाखेरि प्रभुले उनीहरूलाई आत्मिकी उत्तरहरू दिनुहुन्थ्यो। अनि त्यो आत्मिकी उत्तरहरू चाहिँ चेलालाई साह्रै मन पर्दैन थियो। उनीहरूले चाहिँ अहिलेको प्रडक्ट चाहिन्थ्यो, अहिलेको हालैको लागि। तर प्रभुले जहिले पनि के सिकाउनुहुन्थ्यो, आत्मिकी एउटा नियमलाई सिकाउनुहुन्थ्यो, सिकाउनुहुन्छ अझै पनि। वचनभरि नै आत्मिकी नियम छ। अनि अब त्यो आत्मिकी नियममा हामी दिन प्रतिदिन शिक्षा लिँदैछौँ। त्यो शिक्षा लिँदाखेरि चाहिँ अब वचनले भन्दैछ, अब पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, सबै थपिन्छ। र तिमीले आफै खोजी नगर्दाखेरि पनि अघि चाहिँ तिम्रो ठाउँमा तिम्रो आप्पाले खोजी गर्दै थियो, तिम्रो बुवाले खोजी गर्दै थियो, तिम्रो आमाले खोजी गर्दै थियो, या त एउटा अगुवाले खोजी गर्दै थियो र सबैजनाको लागि थपिरहेको थियो। What if त्यो मान्छे छैन भने चाहिँ के हुन्छ त त्यसो भए त? किन तिमी त खोज्नु सिकेनौ नि त, तिमीले चाहिँ समयमा सिकेनौ नि त। सो प्रभुले चाहिँ हामीलाई के चेलाहरूलाई के सिकाउनु भयो, सिकाउनुहुन्थ्यो प्रभुले, गइकन काम गर्नु, यसरी गर है, प्रार्थना गर, जागर हो, परीक्षामा नपर भनेर सिकाउनुहुन्थ्यो। तर उनीहरू चाहिँ प्रार्थना पनि गर्दैन थियो, जागा पनि रहँदैन थियो, बरुभन्दा फाइटिङ खेलिरहन्थ्यो, तानाखिची भइरहन्थ्यो। किन? सबै कुरा प्रभुले त्यहाँदेखि अन्तमा गएर यूहन्ना किताब 16 अध्यायमा प्रभुले म चाहिँ अब पिता कहाँ जान्छु भनेर त चेलाहरू त दुखित भयो। ला अब प्रभु गयो भने त अघि त सबै ठामठिम मिलाएर आएको थियो, कसले दिन्छ? Will pay the bill. कसरी चाहिँ हुन्छ? अघि त रोटी पनि यसो टोक्रीमाथि उचालेर प्रार्थना गर्दाखेरि माछा पनि बढ्थ्यो, रोटी पनि बढ्थ्यो, सबै भइहालेको थियो, सुर्तै थिएन उनीहरूलाई, सोच्नु पनि पर्दैन थियो। तर त्यहाँदेखि चाहिँ उनीहरूको मनभित्र एक किसिमको डर आउन थाल्यो, फियरले ग्रिप गर्नु थाल्यो। किन भन्नुहोस् त? उनीहरूले त्यो कुरालाई चाहिँ सिकेको थिएन, they didn't learn. अन्त त्यो कुराको प्रब्लम चाहिँ त्यति बेलाको सबै मान्छेहरूलाई थियो। मर्कुस 12:24 प्रभुले के भन्नुभयो सदुकीहरूलाई? तिमीहरूले धर्मशास्त्र र परमेश्वरको शक्ति बुझेकै छैनौ, त्यस कारणले गर्दाखेरि तिमीहरू भ्रममा पस्छौ। तर जुन दिन हामी बुझ्छौँ नि त्यो कुरालाई, you know how to draw, जुन कुरा माथि छ नि पृथ्वीमा, त्यसलाई चाहिँ तिमीले खोल्नु जान्दछौ, त्यसलाई चाहिँ तिमीले खोल्नु जान्दछौ। त्यसलाई प्रभुले जब चेलाहरूलाई पठाउनु भयो नि सुसमाचार प्रचार गर्न, के भन्नुभयो? तिमीहरूले केही पनि नबोक, केही पनि नबोक, झोला पनि नबोक, दौरा पनि नबोक, केही पनि नबोक। त्यसको मतलब साँच्चीकै ब्याग नबोक्नु भनेको थिएन, तर त्यो झोलाले थुप्रो कुराहरू देखाउँछ, त्यो झोलाले सिक्युरिटी देखाउँछ, थुप्रो कुराहरू देखाउँछ।
त्यो नबोकी जाऊ भन्नुभएको थियो, नबोकी जाऊ। किन त्यो सिकाउनु भएको भन्दाखेरि चाहिँ किनभने परमेश्वरको शक्ति चाहिँ जहिले पनि हाम्रो दुर्बलतामा के हुन्छ, देखा पर्छ, सिद्ध हुन्छ। त अब यहाँ भजनकारले के भन्दैछ भने चाहिँ उसले भन्दैछ कि आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, तर र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। त हरेक कुरा आकाशलाई हेऱ्यो भने है, वैज्ञानिकहरूले घामलाई अध्ययन गर्यो, सूर्यलाई, अनि अध्ययन गर्दाखेरि के थाहा पायो भने नि घामको तापमान थाहा पायो, घामको टेम्परेचर चाहिँ कति छ भनेकन उनीहरूले थाहा पायो। अब कति छ मलाई थाहा भएन अहिले चाहिँ, तर घामको टेम्परेचर यति साह्रो बेसी छ अरे कि पृथ्वीमा भएको जति पनि न्युक्लियर वेपन, हात हतियार है मान्छेले बनाएको छ नि जति पनि है, त्यसले घामलाई चलाउनु हो भने चाहिँ नि घामलाई परमेश्वरले सटडाउन गरिदिनु भयो र मान्छेले त्यो घामलाई चाहिँ लो स्टार्ट गर्नु हो भने चाहिँ पृथ्वीमा भएको जति पनि पेट्रोल, डिजल, अब हामीले बुझ्ने भाषामा भनेकै केरोसिन, बम है, न्युक्लियर वेपन जे जे पनि छ त्यो सबै खर्च गर्यो भने पनि 3 सेकेन्ड पनि चलाउन सक्दैन अरे घामलाई। तर घाम झुल्किरहेको छ, हरेक दिन झुल्किरहेको छ। अब त्यसले चाहिँ केलाई प्रकट गर्दैछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ उहाँको हातको सिपको घोषणा गर्छ। त्यस्तो महँगो, कति साह्रो महँगो है, पृथ्वीमा भएको सबै धन सम्पत्ति, ऊर्जा, दौरादेखि लिएर मान्छेले के के बाल्नु सक्छ सबै चलाएर नि, बालेर नि घामलाई चलायो भने 3 सेकेन्ड पनि चलाउन सक्दैन। अब त्यो घामको चाहिँ हामीले फ्रीमा पाइरहेको छौँ, किरण फ्रीमै पाइरहेका छौँ। अनि हामीमा भएको यत्रो सानो मोबाइलमा हामी धमास लगाइरहेको हुन्छ है। कतिजना मान्छे अलिक ठुलो देशमा बस्यो भने भयङ्कर स्वर्गमै उक्लेको जस्तै सम्झिरहेको हुन्छ आफैलाई। तर तिमीले हो त्यो परमेश्वरलाई चिन्यौ भने चाहिँ, अब त्यो परमेश्वरलाई चाहिँ तिमीले जान्यौ भने चाहिँ नि तिमी चाहिँ अनन्तको स्रोतसँग जोडिन्छौ। अनि कसरी हुन्छ त भन्दाखेरि चाहिँ अब त्यहाँ भन्दैछ कि हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् है। घाम, जुन, ताराहरूले एका दोस्रासँग के गर्दैछ? वार्तालाप गर्दैछ, बात गर्दैछ, हरेक दिन बात गर्दैछ। अनि के गर्दैछ? तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छ है। एउटा घामको त्यत्रो ताप छ, ताराहरू जुन चाहिँ छ घामदेखि टाढो, घाम पनि ताराहरूमध्ये एउटा हो। हाम्रो सबैभन्दा नियरेस्ट स्टार चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ घाम हो। नियरेस्ट स्टार चाहिँ कुन चाहिँ अरे? घाम हो। जुन चाहिँ होइन, जुन चाहिँ घाम होइन, जुन चाहिँ स्टार होइन, सेटेलाइट हो त्यो, उपग्रह हो त्यो। तर सबैभन्दा नजिकको तारा चाहिँ घाम हो। अरू राति चम्किने ताराहरू छ नि, त्यो यति साह्रो टाढो टाढो छ। अब त्यो ताराहरू चाहिँ त्यसको सामर्थ्य चाहिँ नि घाम भन्दाखेरि लाखौँ करोडौँ अरबौँ गुणा त्यो शक्तिशाली छ है। त्यो सबैले चाहिँ केलाई देखाउँछ अरे भन्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरको महानतालाई देखाउँछ। अब यो कुरालाई नि त्यो गुप्त स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ नि हामी बुझ्छौँ। यहाँ चाहिँ छ प्रोभिडेन्स, उपलब्धिहरू चाहिँ यहाँ छ। यो नियमलाई जान्यो भने चाहिँ नि, यो नियमलाई हामीले बुझ्यो भने हामी डराउँदैनौँ, अलिकतिमा हामीलाई डर लाग्दैन। अब जति नै गऱ्यो भने पनि मलाई डर लाग्दैन भन्यो भने पनि मान्छेलाई रोटी कपडा मकान भन्यो भने तर्सिहाल्छ। भोलि कसरी हुन्छ, के हुन्छ, कहाँबाट आउँछ भन्नु थालिहाल्छ, हिसाब लाउनु अम्ली भाँच्नु थालिहाल्छ। चेलाहरू जस्तै यत्रोले त हामी एक वर्षको कमाइले पनि यत्रो मान्छेलाई खुवाउनु सक्दैन भन्नु थालिहाल्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यो नियमलाई के गर्नुभयो? प्रदर्शनी गरिदिनु भयो। किनभने परमेश्वरको राज्य चाहिँ केमा छैन? कुरामा छैन, केमा छ? शक्तिमा छ। शक्तिमा तँलाई एकै हलेलुयामा लडाइदिउँ भन्ने खालको होइन है, त्यस्तो खालको शक्तिको कुरा गरेको होइन। चेलाहरूले चाहिँ के भन्थ्यो? प्रभु स्वर्गबाट आगो झारिदिउँ भन्थ्यो है। तर उनीहरूले यो जानेको थिएन कि प्रार्थना गर्दाखेरि चाहिँ कसरी त्यो रोटी चाहिँ 5000लाई खाने हुन्छ भन्ने जानेको थिएन। तर प्रफेट्सहरूले जानेको थियो त्यो कुरालाई, एलिसाले जानेको थियो।
जानेको थियो, प्रफेटहरूले जानेको थियो त्यो कुरालाई कसरी हुन्छ भनिकन। अन्त त एलिसाले के गर्यो, अलिकति अलिकति यो जौलोले सबैजना 100 जनालाई खुवाइदियो उसले पनि। अगाडिको दिनमा हामी देख्छौँ एलिसाको मिनिस्ट्रीमा हामी देख्छौँ they knew that mystery, उनीहरूले त्यो रहस्यलाई जानेको थियो है। त्यही रहस्यलाई बुझ्नको लागि चाहिँ परमेश्वरले अब्राहमलाई अनिकालमा लगिदिनु भएको थियो। त्यही रहस्यलाई बुझ्नको लागि चाहिँ परमेश्वरले इजाकलाई अनिकालमा लगिदिनु भएको थियो। हाम्रो जीवनमा आउने हरेक अनिकालहरू चाहिँ नि नराम्रो अनिकाल होइन। स्वर्ग थुनिनु चाहिँ डरलाग्दो कुरा हो। पित्तलको आकाश हुनु र फलामको जमिन हुनु चाहिँ त्यो चाहिँ भयानक कुरा हो। तर कतिवटा अनिकालले चाहिँ हाम्रो जीवनमा हामीलाई कहाँ लाँदै गरेको हुन्छ, परमेश्वरको महिमालाई खोल्ने, अनलक गर्ने ठाउँमा लाँदै गरेको हुन्छ। इजाकले बुझ्यो त्यो कुरालाई। जुन दिनदेखि इजाकले बुझ्यो नि, ऊ अलिकति पनि डराएन। अब यो कुरा चाहिँ तिमीले पनि बुझ्नुपर्छ। You have to understand. अब तिमीले यो कुरालाई बुझ्नु थाल्यो भने के हुन्छ भन्नु त, तिमीले खोल्नु जान्दछौ। अब तिमीले त्यो खोल्नु जाने हो भने चाहिँ तिमी खुम्चेर बस्दैनौ जीवनमा। तिम्रो अप्टिमम पोटेन्सियल, तिम्रो सबैभन्दा उत्कृष्ट क्षमता चाहिँ नि प्रदर्शनी हुन थाल्छ। प्रदर्शनी त्यो चाहिँ नि संसारलाई धमास देखाउने होइन, तर तिम्रो जीवनको स्रोत मान्छेले फिगर आउट गर्दा गर्दा हुन्छ कहाँबाट चाहिँ आउँछ, कहाँबाट हुँदैछ। तर भजनकारले के भनेको छ, मेरो गुहार कहाँबाट आउँछ, स्वर्गबाट आउँछ भनेको छ। मान्छेले भन्छ स्वर्गबाट परमेश्वरले टुप्लुक्कै झारिदिन्छ भनेको छ नि है। भजनकारले चाहिँ के भन्यो, मेरो गुहार चाहिँ हो त्यहीँबाटै आउँछ, स्वर्गबाटै आउँछ भनेर भनेको थियो। किनभने उसले बुझेको थियो यो कुरालाई, उसले बुझेको थियो। दाउद भजनकारले बुझेको कारणले गर्दाखेरि त्यो नियमलाई उसले कार्यमा उतार्न सक्थ्यो, त्यो नियमलाई। सो अब यो नियमलाई हामीले बुझ्यौँ भने चाहिँ हामी पनि उतार्न सक्छौँ। सो अब यो कुरालाई भन्दै जाँदैछ यहाँ भजन सङ्ग्रहमा 19:3मा, कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जयमान छन्, तिनीहरूको शब्द पृथ्वीको सीमान्तासम्मै पुगेको छ। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। ऊ विवाह मण्डपबाट निस्केको दुल्हा जस्तै छ, एकजना विजेता जस्तो जो आफ्नो दौड दौडनमा हर्षित हुन्छ। आकाशको एक छेउमा उसको उदय हुन्छ र अर्को सीमासम्म परिक्रमा गर्छ र त्यसको तापबाट केही कुरा लुकेर रहँदैन। है, जस्ट एउटा हाम्रो नियरेस्ट स्टार, सबैभन्दा नजिकको तारा सूर्यको कुरा गर्दैछ। कस्तो छ त्यो? परमेश्वरले त्यसलाई पनि एउटा बस्ने ठाउँ बनाइदिनु भएको छ है। त्यसलाई पनि एउटा के भन्नु, त्यसलाई पनि एउटा बस्ने ठाउँ बनाइदिनु भएको छ अरे। अनि त्यो चाहिँ कसरी निस्किन्छ अरे? त्यो चाहिँ आकाशको एक छेउदेखि अर्को छेउसम्म त्यसको उदय हुन्छ है। त्यसको उदय हुने, त्यसको तापबाट केही कुराहरू लुकेको छैन भन्ने कुरालाई बताइरहेको छ। त्यहाँदेखि अब 7 पददेखि लिएर 9 पदसम्म चाहिँ 5वटा कुरा भनेको छ दाउदले। अब त्यो आकाशको शक्ति चाहिँ अब बुझिहाल्यो नि हामीले, घाम है, तारा भन्ने कुराहरूलाई बुझिहाल्यो, एउटा शक्तिको प्रदर्शनले देख्यौँ। तर अब आकाशको नियमको कुरालाई गर्दैछ उसले, लज अफ हेभनलाई कुरा गर्दैछ। त्यो नियमले चाहिँ कसरी काम गर्छ भन्दाखेरि चाहिँ मेरो जीवनमा कसरी, जसरी त्यो सूर्य डराउँदैन, घामले सुर्ता गर्दैन भोलि म उदय हुन्छु कि हुँदैन भनिकन, त्यसलाई परमेश्वरले त्यसरी नै बनाउनु भएको छ, पावरफुल बनाउनु भएको छ। अनि त्यो चाहिँ हरेक दिनको लागि एउटा दुल्हा जस्तै तयारी भएर निस्किँदैछ भनेको छ। एभ्री डे अब के भन्नु, नयाँ कञ्चन भएर निस्किन्छ भनेको नि। तर अब यहाँ भन्दैछ 7 पदमा भन्दैछ, परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित पार्ने। सो भजन सङ्ग्रह 23 अध्यायमा के भनेको छ दाउदले? परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन, उहाँले मलाई सुख चैनको पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई के गर्नुहुन्छ? पुनर्जीवित पार्नुहुन्छ। अब पुनर्जीवित चाहिँ कहाँबाट हुँदो रहेछ? एउटा मान्छेको प्राण रिजुभिनेट कहाँबाट हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको लबाट हुन्छ। जब परमेश्वरको व्यवस्थालाई जान्दछ नि, त्यो मान्छेको प्राण चाहिँ पुनर्जीवित हुन्छ। पुनर्जीवित, नयाँ सृष्टि भनेको न्यू क्रिएसन। अब तपाईँ त्यो नियमसँग जोडिनु भने अब त्यसले गर्दाखेरि चाहिँ नि परमेश्वरको व्यवस्थालाई जान्नु चाहिँ हामीले यति साह्रो महत्त्वपूर्ण छ। यशैया 33:22 के भनेको छ? हाम्रो परमेश्वर चाहिँ व्यवस्था दिने परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। उहाँ हाम्रो न्यायाधीश हुनुहुन्छ, उहाँ चाहिँ व्यवस्था दिने परमेश्वर हुनुहुन्छ भनेको छ। त्यो व्यवस्था दिनुहुने परमप्रभुले चाहिँ के गर्नुहुन्छ? अब हामीलाई आफ्नो ल दिनुहुन्छ। ल जस्तो कि अब हामीले उत्पत्तिको किताब 26 अध्यायमा आएर पढ्यो भने अब्राहमको समयमा परेको अनिकाल चाहिँ इजाकको समयमा पनि परेको थियो, इजाकको समयमा पनि परेको थियो। तर परमेश्वरले के भन्नुभयो इजाकलाई? तँ चाहिँ नजा है, मिश्रमा नजा। र अनिकाल पर्ने बित्तिकै हाम्रो फर्स्ट एप्रोच चाहिँ के हुन्छ भने संसारमा गइहाल्छौँ हामी। अलिकति खाँचो पऱ्यो कि अलिकति गाह्रो पऱ्यो कि हामी के गर्छौँ? संसारमा गइहाल्छौँ। तर परमेश्वरले भने खबरदार रोकी, नजा, यहीँ बस, यहीँ बस, म तँलाई यहीँ आशिष दिन्छु, यहीँ बस भनेको चाहिँ त्यो देश चाहिँ भयङ्कर थियो र त्यो देशमा आशिष दिन्छु भनेको होइन, आज्ञा पालनको ठाउँमा बस्नु भनेको। सो परमेश्वरको व्यवस्था जान्दाखेरि चाहिँ हाम्रो जीवनमा अनिकाल आउँछ कि आउँदैन? आउँछ नि। तर त्यो आउँदाखेरि चाहिँ त्यो चाहिँ मेरो लागि अब सबैभन्दाखेरि फलवन्त हुने समय हो वास्तवमा। तर म त्यही प्रतिज्ञाको ठाउँमै बस्ती गर्न सिक्नुपर्छ, होइन भने चाहिँ अत्तालिन थालिहाल्छ मान्छे, अत्तालिन थाल्छ। अनि अत्तालिएपछि के हुन्छ मान्छेले? के हुन्छ अत्तालिएपछि? फर्स्ट थिङ मान्छेले अत्ताल्यो भने सबैभन्दा पहिला कुरा के गर्छ? हजुर, गलत निर्णय लिन्छ नि, झुट बोल्छ नि। अब्राहम अत्तालिएर के गरे? झुट बोले नि। इजाक पनि अत्तालिएर के गर्यो? झुट बोलिहाल्यो। अत्तालिएपछि चाहिँ मान्छेले रङ डिसिसन लिन्छ। सो प्रभुले के भन्नुभयो? त यहीँ बस, यहीँ बस भनेको चाहिँ कुन चाहिँ ठाउँ थियो भन्दाखेरि चाहिँ त्यो ठाउँ चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको है आशिषको ठाउँ थियो, परमेश्वरको ललाई मान्ने ठाउँ थियो। त्यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि उसले रिपेन्ट गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो उसले झुट बोलेकोमा। त्यहाँदेखि उसले पश्चाताप गरेपछि चाहिँ के भयो? उसले दोस्रो कदमलाई चाल्यो। त्यो चाहिँ के थियो भन्दाखेरि उसले बाली नाली लगायो। सो जब येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्टले सबैभन्दा पहिला कुरा के भन्नुभयो? पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। सो हाम्रो चाहिँ पश्चाताप नगरी हामी के गर्नु खोज्छौँ? स्वर्गको नियमलाई हासिल गर्ने कोसिस गर्छौँ। पश्चाताप भनेको चाहिँ फर्किनु, फर्किनु। बाइबलले के भनेको छ? यशायाले फर्केर आउँदा र विश्राम लिँदा तिमीहरूले के पाउँछौ? उद्धार पाउँछौ भनेको छ नि। फर्किनु, पश्चाताप भनेको चाहिँ के रहेछ अर्को? फर्किनु, फर्केर आउनु, फर्केर आउनु। सो इजाककोमा फर्स्ट रियाक्सन चाहिँ के भयो भन्दाखेरि चाहिँ ऊ पनि मिश्र देशमै जाने भइहाल्यो। तर के भयो? ऊ रोक्यो, तर अब ऊ फेरि पलिस्तीहरूको राजाले उसको पत्नीलाई देख्ने बित्तिकै उसले झुट बोलिहाल्यो। सो उसलाई परमेश्वरले के भन्नुभयो? फर्केर आइज, फर्केर आइज भनेर त भन्नुभएको छैन, लेखेको छैन। तर उसले जुन चाहिँ रिपेन्ट गर्यो, राजाको अगाडि गइकन कन्फेस गर्यो, अनि उसले आफ्नो कुरालाई मिलायो। पहिलो कुरा होइन, स्वर्गको कुराहरू, स्वर्गको नियम चाहिँ यदि हाम्रो जीवनमा आउनु हो भने कहाँदेखि सुरु हुँदो रहेछ? पश्चातापदेखि। पश्चाताप भनेको चाहिँ जुन चाहिँ तरिकाहरू मेरो संसारको छ नि अत्तालिँदाखेरि गर्ने, हो त्यो सबै कुराहरूलाई मैले छोड्नुपर्छ। म त्यहाँबाट फर्केर कहाँ आउनुपर्छ? विश्रामको ठाउँमा आउनुपर्छ, आइहाल्नुपर्छ। अघि त म के गर्थेँ? झुट बोलिहाल्थेँ। अघि त म फोन घुमाइहाल्थेँ, अघि त म पछाडिको ढोका चलाइहाल्थेँ, अघि त म के गर्थेँ? चाप्लुसी लगाइहाल्थेँ, अघि त म समहाउ सिचुएसनलाई यताउति तानतुन गरेर मिलाइदिइहाल्थेँ। तर अब म के गर्दिनँ? त्यो सबै कुरालाई मैले छोडिदिएँ। फर्केर आउनु भनेको चाहिँ त्यहाँदेखि फर्केर आउनु। फर्स्ट थिङ केदेखि सुरु हुँदो रहेछ? पश्चाताप। अब यो कुरा यति साह्रो सजिलो भएको कारणले गर्दाखेरि चाहिँ पत्याउनु सक्दैन। अब स्वर्गको नियम चाहिँ तपाईँको जीवनमा लागू हुनु हो भने चाहिँ तपाईँ चाहिँ 20 किलोमिटर खाली खुट्टै हिँड्नुपर्छ। अनि त्यहाँबाट चाहिँ तपाईँले एउटा तामाको गाग्रीमा 15 लिटर पानी चाहिँ एक थोपा नचुहाई लिएर आउनुपर्छ भने चाहिँ त्यो चाहिँ पत्याउँछ। किन?
अलिक कठिन कठिन खालको छ नि त त्यो। तर अहिले मैले सिम्पल कुरा भने पश्चाताप गर्नु, फर्केर आउनु भन्दा चाहिँ कहाँ हुन्छ त्यस्तो, त्यस्तो पनि कहिले हुन्छ भन्छ। अन्त त्यो नभएपछि त कहाँ उसको लागि फेरि स्वर्गको नियम आउँछ त, हुँदैन नि त। के भयो, सबैजनालाई फर्किनु पर्यो। अब्राहम पनि फर्किनु पर्यो स्वर्गको नियममा लागु। तिनैजना कुलपतिहरू अब्राहम, इजाक, याकुब। याकुब पनि के हुनु पर्यो, स्वर्गको नियम उसको जीवनमा लाग्नुको लागि फर्केर आउनु पर्यो। लाबानको घर छोडेर फर्केर आउनु पर्यो। अनि फेरि के भयो, बाटोमा जाबोक भन्ने खोल्सामा के भयो, स्वर्गदूतसँग कुस्ती भयो है। फर्केर आउँदाखेरि जाङकै हड्डी फुस्क्यो। तर त्यहाँदेखि चाहिँ ऊ के भयो, परमेश्वरको राजकुमार भयो, प्रिन्स अफ the lord भयो। अब स्वर्गको नियम चाहिँ उसँग टक्कै जोड्यो। The first thing चाहिँ repentance, true repentance, true repentance. हाम्रो झुट बोल्ने तरिकाहरू, हाम्रो छल्ने तरिकाहरू, छेलिने। हिजो हामीले के हेऱ्यौँ, ठगाहरू चाहिँ के हुन्छ अरे, ठगिन्छ र दुष्ट हुँदै जान्छ। सो म ठगा छु, ठगिने ठाउँमा छु भने म के गर्छु, I will repent, म फर्किन्छु, यो मेरो जीवनको गलत रहेछ, सो म फर्किन्छु है। फर्किँदाखेरि त जाङको हड्डी फुस्केको जत्तिकै भयो। अघि त एउटा झुट बोलेर काम बनाइदिन्थेँ, अब के भयो, झुट नै बोल्न सक्दिनँ, जाङकै हड्डी फुस्क्यो, लौरोको टुप्पोमै अड्किरहेको छ, यसरी लौरोको टुप्पोमै यसरी अड्किरहेको छ। अनि त्यो लौरोको टुप्पोमा अड्किँदै गर्दाखेरि के भयो, अब उसले त्यो लौरोको टुप्पोमा अड्केर आराधना गर्यो भनेको छ नि त है। फर्केर आउने ठाउँ हो त्यो चाहिँ। जाङको हड्डी फुस्क्यो ठिकै छ, तर त्यो फुस्किँदै गर्दाखेरि उसको जीवनमा के आउँदैछ, अब छुटकारा आउँदैछ। त्यो फर्किँदै आउँदाखेरि उसको जीवनमा एउटा परिवर्तन आउँदैछ। सो अब यहाँ भन्दैछ परमेश्वरको व्यवस्था चाहिँ सिद्ध छ। यो चाहिँ अब पर्फेक्ट ल हो। पर्फेक्ट लले चाहिँ सबैभन्दा पहिला हामीलाई कहाँ ल्याउँदो रहेछ, पश्चाताप गर्ने ठाउँमा लिएर आउँछ। याकुबले के भनेको छ, परमेश्वरको व्यवस्था चाहिँ सिद्ध छ। जुन चाहिँ मान्छे चाहिँ परमेश्वरको सिद्ध व्यवस्थामा लागिरहन्छ त्यसले नै आशिष पाउँछ भनेको छ। याकुब किताब 1 अध्यायको 15-16 तिर भनेको त्यो कुरालाई पढिदिन्छ है। अब यो ध्यान दिएर सुन्नुहोस् है। याकुब किताब 1 अध्यायको 15-16 होइन रहेछ, 22 देखि पढ्नु पर्यो। 22 देखि यसरी लेखेको छ, तर वचन पालन गर्ने हव र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हो जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफू कस्तो थियो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसैले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। सो अब जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, आज बिहान सुन्दैछौँ, आज बिहान हामी सिक्दैछौँ, तर अब यो सुनेर सिकेर कतिजनाले के देख्छ, ऐनामा अनुहार देख्यो है, अनुहारभरि कालो दलिरहेको छ, एकैछिनमा बिर्स्यो तर काम चाहिँ गर्ने भएन है, त्यो चाहिँ त्यो बिर्सिहाल्यो उसले। तर अब त्यो मानिस जसले चाहिँ स्वतन्त्रता दिने सिद्ध व्यवस्थालाई हेर्दछ, अब यो सिद्ध व्यवस्थाले चाहिँ मान्छेलाई के दिँदो रहेछ, स्वतन्त्रता दिन्छ, स्वतन्त्रता दिन्छ। उसले हेर्दछ र त्यसमै लागिरहन्छ। अब त्यसमा लागिरहन्छ अनि सुनेर बिर्सिने होइन तर काम गर्ने हुन्छ। अब उसले के गर्दैछ, त्यसलाई कार्यमा उतार्दैछ, बिर्सिने होइन, क्रियाशील भयो त्यो कुरा चाहिँ। त्यसले नै के पाउँछ अरे, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ। यो है कि अब यो साँचा हो, साँचा हो। सो त्यसले गर्दाखेरि अब अघि भजन सङ्ग्रह 19 अध्यायमा के भन्यो, परमेश्वरको व्यवस्था कस्तो छ अरे, सिद्ध छ, त्यसले प्राणलाई के गर्छ? पुनर्जीवित पार्न सक्छ। परमेश्वरको व्यवस्थाले चाहिँ प्राणलाई पुनर्जीवित पारिदिन्छ, फेरि लाइफ ल्याइदिन्छ, यस्तो लाइफ ल्याइदिन्छ। अनिकाल आइरहेको थियो इसाकको जीवनमा, तर के भयो अब त्यहाँ? वृद्धि आयो, ग्रोथ आयो। अनिकालको बेलामा त कसैले रोप्दैन नि, कसैले बाली लाउँदैन, कसैले नाली खन्दैन, तर उसले गरे त्यो समयमा। किन भन्दाखेरि चाहिँ अब संसारको नियम अनुसार भन्छ अनिकालको बेलामा चाहिँ के गर्छ? बिउ जोगाउँछ नि, होइन? संसारको नियमले के भन्छ? हुलमुलमा के भन्छ? हुलमुलमा जिउ जोगाऊ, अनिकालमा बिउ जोगाऊ भन्छ नि संसारको नियमले चाहिँ। तर अब उसले चाहिँ कुन चाहिँ नियमलाई देख्यो? स्वर्गको। सो अनिकालमा बिउ जगायो नै उसले त्यति बेला चाहिँ के गर्यो? रोप्यो, रोप्यो। अब झरी पनि छैन त्यहाँ एउटा पनि, पानी पनि परेको छैन। फिजिकली रोपेको हो नि त उसले, है, आत्मामा रोपेको होइन। कतिजना चाहिँ ओछ्यानमै आत्मामै रोपिदिरहन्छ, त्यस्तो खालको होइन, फिजिकली नै रोपेको रोपेको। पत्रुसले साँच्चीकै पानीमा के गरेको हो? जाल हानेको। तर उसले के भन्यो? म केमा जाल हान्दैछु? तपाईँको वचनमा, आज्ञा पालनमा जाल हान्दैछु भन्यो। माछा पऱ्यो कि परेन? पऱ्यो नि। र हामी घरिघरि देख्छौँ त्यो घटनालाई दोहोरिएको नि, त्यो आत्मिक नियमसँग पत्रुस पहिला ठोकेको हो। यद्यपि उसलाई बुझ्नु समय लाग्यो, तर बुझ्यो अल्टिमेटली। उसले के भन्यो पत्रुसले प्रभु येशू ख्रीष्टलाई? हामीले रातभरि जाल हानेको, केही पनि पाएनौँ, केही पनि पाएनौँ, तर तपाईँको वचनमा म जाल हान्छु। इसाकले पनि के गर्यो? अब उसले अरूहरूले चाहिँ हुलमुलमा जिउ जगाऊ, अनिकालमा बिउ जगाऊ भन्दै थियो, उसले चाहिँ के गर्यो? अनिकालमा बिउ रोपिदियो, बिउ रोपिदियो। आत्मिक नियम। अब यो चाहिँ मैले जीवनमा अनुभव गरेको, जब पनि जीवनमा एकदमै अनिकाल भएको जस्तो लाग्छ कोही कोही बेला। अब हामी काम गर्दै गर्दै धेरैजना मान्छेहरू छौँ है, धेरैजना मुखहरू हुन्छ, धेरैजना पेटहरू हुन्छ, थुप्रो कार्य हुँदैछ अहिले। अनि त्यो कार्य गर्दाखेरि लागत हुन्छ थुप्रो। अनि कोही कोही बेला सबै सुकेको जस्तो लाग्छ, यस्तो भण्डार सुके जस्तो लाग्छ। अनि त्यति बेला म सम्झिन्छु, ए यो चाहिँ बिउ रोप्ने समय हो, यो चाहिँ एकदमै बिउ रोप्ने समय हो। बिउ पो मैले त बिउ पो खान्दैछु के भनिकन फेरि लगेर बिउ रोप्नुपर्छ कि, उम्लिन थालिहाल्छ फटाफट। अब नगरेको मान्छेको लागि चाहिँ यो कथा मात्रै हो, त्यस्तो पनि कहिले हुन्छ? पक्का हुँदैन तपाईँको लागि। यदि आत्मिक नियमलाई तपाईँले पालन गर्नु भने त पक्का हुन्छ। फेरि प्रभुले भन्नुभयो तैँले विश्वास गरिले डाँडालाई उप्केर जा भने नि जान्छ, जान्छ। तर त्यो डाँडालाई उप्केर जा, उप्केर जा भन्दाखेरि त्यस्तो खालको फुतफुत डाँडा उप्काउने खालको प्रभु हुनुहुन्न। तर ऋणको डाँडा छ नि, गरिबीको डाँडा छ नि, उयो डाँडालाई त किन हटाउनु, प्रभु आफैले बनाउनु भएको हो नि त। तर त्यो जुन चाहिँ डाँडा छ, डरको डाँडा, दबाउको डाँडा छ है, त्यसलाई उप्काउनु हो भने चाहिँ मेरो विश्वास के हुनुपर्छ? क्रियाशील हुनुपर्छ। It has to be active, क्रियाशील हुनुपर्छ। अब त्यो बिउ रोप्ने बित्तिकै के हुन्छ? उसको फसल उम्रिन्छ। आज बिहान उठेर म प्रार्थना गर्दै थिएँ, उठेर बिहानै उठेर प्रार्थनामा बसेँ। अनि प्रार्थनामा बसेर यसो एकछिन प्रार्थना गरिसकेर मलाई मेसेज पठाउँछ थुप्रोजनाले प्रार्थनाको लागि हेर्दै थिएँ मैले मेसेज। एकजनाले मेसेज लेख्नु भएछ, मजा लाग्यो उसको मेसेज सुनिकन। नयाँ ठुलो ठुलो रङ ठुलो खालको गाडी किन्नु भएछ उहाँले, नयाँ दामी महँगो। प्रार्थना गरिदिनुहोस् गुरुबा भनिकन प्रार्थना गर्। मलाई खुसी लाग्यो, किनभने त्यो गाडी किन्नुभन्दा अगाडि चाहिँ उहाँहरूले चाहिँ एउटा बिउ रोपेको चाहिँ थाहा थियो मलाई है। उहाँहरूले एउटा बिउ रोपेको थियो, त्यो बिउले चाहिँ के भएछ, त्यो बिउले चाहिँ साँच्चीकै ठुलो फसलको कटेली भएछ। लोभले त रोपेको थिएन उहाँहरूले, तर आज्ञा पालनले रोपेको थियो। उहाँले जति बिउ रोप्नु भएको थियो है, साँच्ची नै त्यो बिउको दाम जति थियो त्यो भन्दाखेरि चाहिँ अहिले यो गाडीको दाम चाहिँ 100 गुणा नै बेसी हो, 100 टाइम्स नै बेसी हो। उहाँले आज्ञा पालन गर्यो नि त।
अन्त मान्छेले के भन्छ, उसको त छ र पो गर्छ त। है, बाइबलले चाहिँ छ र गर भनेको छैन, छैन भने पनि गर भनेको छ। तर के भन्छ, आच्छी मेरो यतिले के हुन्छ? तर त्यो विधवा स्त्रीको त सबैभन्दा कम्ती थियो, उसले गरेको त सारा सुसमाचार जहाँ जहाँ पुग्यो उसको सबै, उसको बिउको चर्चा साह्रै साह्रै नै बेसी छ। अरूहरूले त प्रशस्तताबाट दिँदै थियो, उसले चाहिँ अभावबाट। तर मैले दिने, अब यहाँ दिनुहोस् कि दिनुहोस् भनेको होइन, तर नियमको कुरा गरेको, नियमको। अब स्वर्गको नियम चाहिँ हो त्यस्तो हुन्छ। अब मेरो त्यो जुन चाहिँ अविश्वास छ नि, मैले पश्चाताप गर्नुपर्छ। अब मैले कहाँ चाहिँ पश्चाताप गर्नु भन्छ नि अघि, अब पहिला पश्चाताप गर्नुपर्ने चाहिँ कसको लागि रहेछ? अविश्वासको लागि। यत्रो समयसम्म मैले पत्याएकै छुइनँ रहेछु, यत्रो समयसम्म मैले पत्याएकै छुइनँ रहेछु कि यो नियमले काम गर्छ। अन्त मैले चाहिँ के गरेको थिएँ, बिउलाई चाहिँ मुठी पारेर राखेको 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 थिएँ। तर अब बिउसँग चाहिँ ऋतु जोडेको हुन्छ। ऋतु गइसकेर बिउ रोप्नुहोस् न, हुन्छ? हुँदैन। त्यो बिउले उमार्दैन, उम्रेला, तर त्यस्तो राम्रो फसल लाग्दैन। अब तपाईँको जीवनमा बिउ आएको समयमा तपाईँले रोप्नु जाने भने चाहिँ नि त्यसले हुन्छ। सो अब तिमी इटर्नल सोर्ससँग तिमी जोडिनु भने तिमीले चिन्नुपर्छ कुन चाहिँ बिउ हो, कुन चाहिँ फसल हो। मैले भनेको बुझ्दैछ? आज बिहान यत्रो बेसी भूमिका बाँधेर भन्दैछ है, कुरा बुझेको छ कि छैन जस्तो लागिरहेको छ यसो हेर्दाखेरि चाहिँ। तर कुरा बुझ्यो भने चाहिँ के हो याद छ? तिमीले चिन्छौ बिउ कुन चाहिँ हो, फसल कुन चाहिँ हो, बिउ कुन चाहिँ हो, फसल कुन चाहिँ हो। सो तिमीले के गर्छौ? बिउलाई रोप्नु जान्दछौ, बिउलाई रोप्नु जान्दछौ। जस्तो हामी रुपियाँ पैसाको बिउ त दिइहाल्छौँ नि, दसौँ अंश भनिदिएको छ हिसाब होइन, तर समयको त हामीलाई भनेको छैन नि। तर तिमीले समयको बिउलाई पनि रोप्यो भने के हुन्छ? तिम्रो समय चाहिँ 100 गुणा बढेर आउँछ। किन तिमीले समयको बिउलाई के गरेको छौ? रोपेको छौ नि त। हो, त्यो सबै 100 गुणा फर्केर आउँदाखेरि चाहिँ नि है, तिम्रो त्यो 100 गुणामा कति हराएको छ नि, हो त्यो कुराहरू पनि रिस्टोर हुन थाल्छ। 100 गुणाले त बहुत फरक पार्छ, 100 गुणाले चाहिँ धेरै ठुलो फरक पर्छ है, सुन्नुहोस् है। त्यसले गर्दाखेरि अब स्वर्गको नियममा जोडिनु हो भने नि छोराछोरी हो, तिमीले समयको बिउलाई पनि रोप्नु जान्नुपर्छ। यो चाहिँ यो समय बाइबलमा भनेको छ, कति बेला परमेश्वरको खोजी गर्नु भनेको छ? हजुर, युवा अवस्थामा भनेको छ नि त। सो त्यो युवा अवस्था चाहिँ परमेश्वरलाई खोजी गर्ने बिउ रहेछ। त्यो चाहिँ तिमीले त्यति बेला रोपिहाल्नुपर्छ टक्कै। अब आज रोपेको भोलि उम्रिन्छ? हजुर, त्यो रोपेको होइन नि त यो। त्यो हो भने पनि एटलिस्ट 3-4 दिन त लाग्छ होइन? लाग्छ नि। यो अनन्तताको कुरा हो नि त। सो बाइबलमा के भनेको छ? भजनकारले सोलोमन राजाले के भन्यो? कुराको निष्कर्ष चाहिँ यो हो, तैँले युवा अवस्थामा परमेश्वर के गर? खोजी गर। तर आज युवा अवस्थामा मान्छे के केसको खोजीमा छ? के के सोलोमन राजा जस्तै के केसको खोजीमा छ? बतासलाई खेदिरहेको छ। अलरेडी भनिसकेको छ एउटाले है, त्यहाँ चाहिँ केही छैन रहेछ, डेड एन्ड छ भने, तर भए पनि होइन म त्यहीँ जान्छु भन्ने चाहिँ गरिरहेको छ। सो तिमीले खोज्नुपर्छ। अब तिम्रो युवा अवस्थामा समयको बिउलाई रोप्नु हो भने चाहिँ तिमीले के गर्छौ? तिमीले प्रभुलाई यति बेला खोज्नुपर्छ, पुरा खोजिरहनुपर्छ। हो, त्यो खोज्नु चाहिँ बिउ रोप्नु हो। किन? त्यो चाहिँ बिउ रोप्ने समय हो। अनि एक दिन तिम्रो युवा अवस्था सकिन्छ, त्यति बेला चाहिँ के हुँदै गरेको हुन्छ? फेरि फसल पाक्दै गरेको हुन्छ, मजाले फसल पाक्दै गरेको हुन्छ। त्यही बेला चाहिँ ढल्केर है बिउ रमाउँदै बोक्नु आउने समय हुन्छ। किन? तिमीले खोजी गरेको छौ नि त, खोजी गरेको छौ। र त्यो चाहिँ स्वर्गको नियम हो। अन्त वचनले के भन्दैछ? तपाईँको व्यवस्था चाहिँ के छ? सिद्ध छ। प्राणलाई के बनाउँछ त्यसले? पुनर्जीवित। सो केमा पश्चाताप गर्नुपर्ने रहेछ? हजुर, केसको लागि पश्चाताप गर्नु? हजुर, अविश्वासको लागि।
त्यो म पत्याउनै सक्दिनँ नि त। अब विश्वासको चाहिँ के हुन्छ? जहिले पनि काम हुन्छ। सो काम नभएको चाहिँ सबै के हो? त्यसो भए अविश्वास हो। विश्वासको चाहिँ के हुन्छ अरे? काम। काम नभएको चाहिँ के रहेछ? अविश्वास हो। सिम्पल हो। त्यसले गर्दाखेरि मुखले मात्रै ट्याउ ट्याउ दिएको चाहिँ हामीले के गर्नुपर्छ? पश्चाताप गर्नुपर्छ। प्रभु मैले त मुखले त सानो भनेको होइन है, के पनि गरेको छुइनँ रहेछु, I repent, फर्केर आउँछु म, फेरि त्यो ठाउँमा आउँछु अनि परमेश्वरको सिद्ध व्यवस्थालाई म के गर्छु? हेर्न थाल्छु। अब त्यो सिद्ध व्यवस्थालाई हेर्न थालेपछि चाहिँ मेरो प्राण के हुन्छ? पुनर्जीवित हुन्छ। सो गुप्त स्थानभित्र चाहिँ हामी यो कुरालाई सिक्छौँ। अब त्यसले चाहिँ तपाईँको लाइफमा के ल्याउँछ भन्दाखेरि it brings growth. त्यसले चाहिँ वृद्धि ल्याउँछ, त्यसले वृद्धि ल्याउँछ। अब पहिलो शताब्दीको प्रेरितहरूलाई हामीले हेऱ्यौँ भने है, उनीहरूको जीवनमा ग्रोथ आयो, तर उनीहरू सबै के भयो? मारियो। उनीहरू सबै मारियो। तर अन्तिम समयको चाहिँ के भनेको छ भने भवनको महिमा चाहिँ के हुन्छ? दुई गुणा हुन्छ। लास्ट डेजको चर्च छ नि, जो अहिले हो लास्ट डेज, अन्तिम दिनहरू, त्यसमा चाहिँ नि भवनको महिमा चाहिँ के हुन्छ अरे? हजुर, दुई गुणा हुन्छ, दुई गुणा। सो त्यो भनेको चाहिँ दुई गुणा भनेको चाहिँ त्यो भनेको चाहिँ 100 टाइम्स भनेको नि त, 100 टाइम्स मोर। के भयो त्यो चाहिँ 100% अझै बढ्छ। अब त्यो बढ्दै गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ हो त्यो ज्योतिमा चाहिँ पृथ्वीको को कोहरू आउँछ भनेको छ? राजाहरू आउँछ, किङ्सहरू आउँछ भनेको छ नि त। तर अब हामी चाहिँ यसो हेऱ्यो माया लाग्दो खालको आफै फुट्टी ढल जस्तै छौँ, हुन्छ र त्यस्तो भन्ने खालको अनुहार बोकेर बसिरहन्छ, काम नै गर्दैन। पक्का हुन्छ नि, पक्का हुन्छ। तर केलाई तिमीले प्रयोग ल्याउनुपर्छ? स्वर्गको नियमलाई। अन्त त्यो कुरा भन्नुभन्दा अगाडि चाहिँ घाम के हो, तारामण्डलले के गर्दैछ, है, त्यसको प्रतापलाई बताएको छ। त्यसलाई त प्रभुले त्यस्तो पाल्नु भएको छ भने म त्यो कुराको मालिकलाई चाहिँ कति बेसी जुटाउनुहुन्छ। म चाहिँ मालिक हो नि त त्यसको। उहाँले सृष्टि गर्नुभएको सबै कुरा चाहिँ मानिसको चरणमुनि राखिदिनु भएको छ भनेको छ। तर त्यो मेरो जीवनमा आउनु हो भने चाहिँ मैले उहाँको सिद्ध व्यवस्थालाई के गर्नुपर्छ? जान्नुपर्छ। सो याकुबले मजाले भन्दैछ, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्छ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने हुन्छ, त्यसले चाहिँ के पाउँछ? त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउँछ, आशिष पाउँछ। त हामी चाहिँ मान्छेलाई भन्छौँ नि परमेश्वरले तिमीलाई आशिष दिउन्। तपाईँलाई नि कसैले परमेश्वरले तिमीलाई आशिष दिउन् भन्दाखेरि आशिष लाग्दैन एकैचोटि। आशिष तपाईँको हिस्सा हो, तर कति बेला लाग्छ त्यो मान्छेको जीवनको आशिष चाहिँ, भनेको कुरा चाहिँ कति बेला लाग्दो रहेछ? जब हामी त्यो सिद्ध व्यवस्थालाई सुन्ने मात्र होइन, हामी के गर्ने हुन्छौँ? पालन गर्ने हुन्छौँ। त्यसले नै आशिष पाउँछ, त्यसले नै आशिष पाउँछ। अब यो कुरालाई कहिले अभ्यास गर्ने? भोलि पर्सि मिलेनियलमा हो हजुर? कहिले गर्नुपर्ने हो हजुर? आज हो नि, आज हो, आज हो। तर त्यो साइकल चला जस्तै हो है, एकैचोटि ब्यालेन्समा आउँदैन, पछाडिबाट थामिदिनु पर्ने हुन्छ एक दुईपल्ट त कसैले। तर त्यहाँदेखि चाहिँ तिमीले के गर्छौ? तिमीले गिभ अप गरेनौ भने it comes to work. अब त्यो चाहिँ के भयो है? अभ्यास छ नि त, हिजो हामीले हेर्दै थियौँ नि, निरन्तर अभ्यास भन्ने शब्दलाई चलाएको छ नि, अभ्यास हो। त्यो निरन्तर अभ्यासद्वारा चाहिँ अब त्यो कुरा हाम्रो जीवनमा खोलिन्छ। अब त्यसको मतलब मेरो भक्कु मेरो पनि अर्काको लागि यो रोपिदियो भने 100 गुणा ठुलो गाडी खोलिन्छ भन्ने लोभको हिसाबले हुँदैन फेरि त्यो हो। त्यो पश्चाताप गर्नुपर्ने चाहिँ हो, त्यही हो। गरेको चाहिँ है, केही कुरा गराउनु पर्यो भने लोभ देखाउनुपर्छ सानोदेखि नै है। नानीहरूलाई ए टफी देखाएर यो भन्दा टफी दिन्छु है, लोभमा चलाइरहेको छ सानोदेखि नै।
हो, त्यो चाहिँ कस्मिक ल हो है। लोभ देखाएर अन्त कोही कोही बेला अर्काको गवाई भन्दाखेरि मान्छे एक्साइटेड हुन्छ, एक्साइटेड हुन्छ। अन्त मान्छे के हुन्छ, त्यस्तोले ठगिन्छ मजाले। मैले अस्ति नै तपाईँसँग सेयर गर्दै थिएँ, एकजनाले फोन गरेको, स्कुटी रोप्यो भने गाडी पाउँछ अरे भनेर। बिचराले दिएछ, त्यो सुनेर एक्साइटेड भएर गाडी पाउने एक्साइटमेन्टमा साइकल पनि पाएको छुइनँ भनेको है। प्रब्लम के भयो? कस्तो बिउ रोप्यो? रोगी बिउ रोप्यो। किन? बिउसँग के जोडेको थियो? लोभ जोडेको थियो। अब तपाईँको बिउमा चाहिँ रोग लागेको छ भने के हुन्छ? फेरि त्यो फल्दैन, फेरि त्यो फल्दैन। त्यो बिउ चाहिँ कस्तो हुनुपर्छ? रोग नलागेको हुनुपर्छ, कञ्चन हुनुपर्छ है। डरले है, अब भविष्यको डरको लागि प्रोभिडेन्स भनेर रोप्छ कतिजनाले है। के भन्छ मान्छेले? इन्सुरेन्स गर्नुहोस् है, तपाईँको भोलि पर्सि हस्पिटलमा बिमार भयो भने इन्सुरेन्स गर्नुहोस्। अनि साँच्चै नै इन्सुरेन्स नगर्ने मान्छेको बिमार नै भइरहेको हुन्छ। अनि के हुन्छ? हो रहेछ नि, यो गर्नुपर्ने थिएछ। त्यहाँदेखि के भयो? उसको मनभित्र एक किसिमको डर पस्छ। अर्को पालिदेखि चाहिँ इन्सुरेन्स भन्ने बित्तिकै उसले गर्नु थालिहाल्छ। तर साँच्चै नै उसले जुन कुराको लागि इन्सुरेन्स गरेको छ, लिगल राइट दिइहाल्यो रोगलाई, त्यसमै नै उठ्छ त्यो। तर मतलब अब तपाईँले इन्सुरेन्सै नगर्नुहोस् भनेको होइन, तपाईँको मनमा फियर छैन भने केही छैन त्यसमा। तर नि हाम्रो कुराहरू जो अविश्वासबाट उत्पन्न भएको छ, र त्यो चाहिँ डरमा गरेको काम चाहिँ फेरि अविश्वासको काम हो। त्यो फेरि काम त गर्यो तर डरले मात्रै गर्यो, या त लोभले गर्यो, या त लालचले गर्यो, या त फिक्रीले गर्यो। काँडाको बिचमा छरेको चाहिँ के भयो? उम्रिनु चाहिँ उम्रियो तर निसासियो भनेको छ। काँडा भनेको के हो? फिक्री हो नि। बिउ कस्तो भयो? काँडाको बिचमा रोप्नु हुँदैन, बाटोमा पनि छर्नु हुँदैन, ढुङ्गेली जमिनमा पनि रोप्नु हुँदैन। तर हाम्रो लागि चाहिँ हाम्रो जमिन कस्तो बनाउनुपर्छ हामीले? मलिलो। अब मेरो विश्वासको काम चाहिँ के हो भने मेरो हृदयको जमिनलाई चाहिँ म मलिलो बनाउँछु आज्ञा पालनले। आज्ञा पालनले मलिलो बनाउँदै गर्दाखेरि चाहिँ अब मैले रोपेको बिउ पनि ओरिजिनल छ, जमिन पनि के छ? मलिलो छ। हो, त्यसले चाहिँ बाइबलमा भनेको चाहिँ धीरजसँगले फल फलाउँछ है। भोलिको दिन धनियाँ उम्रे जस्तै उम्रिहाल्छ भनेको छैन, धीरज छ त्यहाँ चाहिँ। अब त्यो हुँदै गर्दाखेरि चाहिँ स्वर्गको नियम चाहिँ तपाईँसँग टक्कै जोड्यो। हेर्नुहोस् है, यो कुरालाई नि तपाईँले मेरो जीवनमा जुन दिन अनिकाल आउँछ नि, म पनि यो प्र्याक्टिस गर्छु नसम्झिनुहोस्, अहिले नै हो नि त, अहिले नै प्र्याक्टिस गर्नुहोस्, अहिले नै अलिअलि अलिअलि गर्नु भने तपाईँ त्यसमा च्याम्पियन हुन्छ, तपाईँ विजेता हुन्छ। किन? तपाईँले निरन्तर अभ्यास गरिरहेको छ त्यसलाई। त्यो निरन्तर अभ्यास गर्दै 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 है, गोलियतले चाहिँ गोलियत आउँदाखेरि मात्रै दाउदले चाहिँ घोयत्रो प्र्याक्टिस गरेको होइन है। गोलियत त गतिलो छ, यसलाई जाम लागिहाल्छ भन्ने होइन, पहिला नै प्र्याक्टिस गर्दै थियो घोयत्रो हेर्दाखेरि चाहिँ। घोयत्रो चाहिँ गोलियतलाई देखेर चलाउनु सिके, त्यो दिन चलाएको भए त आफैपट्टि फर्केर आउँथ्यो होला ढुङ्गा, आफै बिहोस हुन्थ्यो होला। हाम्रो चाहिँ हो त्यो प्रब्लम छ, गोलियतलाई देखेपछि मात्रै घोयत्रोको प्र्याक्टिस गर्छ। घोयत्रोको प्र्याक्टिस चाहिँ तपाईँले गोलियत नहुँदाखेरि पनि गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ के भन्छ? निरन्तर अभ्यास। निरन्तर अभ्यास। सानो कुरामा गर्नुहोस् न, ठुलो कुरामा नगर्नुहोस् न। म पनि लटरी खेल्छु नसम्झिनुहोस् न, सानो कुरामा गर्नुहोस् न। प्रभुले भने जाँचेर हेर भन्नुभएको छ नि त, पायो नि त जाँच्नु। प्रभुले नै जाँचेर हेर भनेपछि त पायो नि त जाँच्नु, चाखेर हेर भनेपछि चाख्नु पायो, सानो स्वाद पायो नि, स्वाद पायो। त्यहाँदेखि के भयो? पल्क्यो, पल्किन्छ, त्यहाँदेखि अलिक ठुलो, त्यहाँदेखि अलिक ठुलो, अलिक ठुलो। यो चाहिँ स्वर्गको नियम हो। जब तिमी कर कापले गर्दैनौ यो कुरा, या लोभले गर्दैनौ, या डरले गर्दैनौ, या शङ्काले गर्दैनौ, भविष्यको फिक्रीले गर्दैनौ, अब त्यो बिउ चाहिँ के छ? कञ्चन बिउ छ, कञ्चन बिउ। अब समयको बिउको, समयको दसौँ अंशको कुरा गर्दैछु आज मैले। र समयको दसौँ अंश दिनुहोस् तपाईँले प्रभुलाई। अब दिनमा 2 घन्टा प्रभुको समयको दसौँ अंश हो भने त्यो त हाम्रै होइन, कम्प्लिटली प्रभुको।
अब त्यसलाई हामी ओबिडियन्टली दिनु थालौँ त। अब त्यसलाई दिनुको लागि त अब म त दिनभरि काम गर्छु, त्यहाँदेखि उब्रेको समयमा खाना खान्छु, त्यहाँदेखि फेरि अरू पनि के गर्छु, तपाईँ सुतेको समय घटाउनु पऱ्यो नि त है। त्यो चाहिँ घट्दै घट्दैन भने त्यो समयको दसौँ अंश भएन नि त। त्यो घटाउनु सिक्नु पर्यो, अभ्यास गर्नु पर्यो। अब भोलिको दिन नै तपाईँ ओभर है 2 घन्टा गर्नु सक्छ भनेको पनि होइन, तर तपाईँले 10 मिनटदेखि सुरु गर्नु थाल्नु सक्नुहुन्छ नि घटाउनु। 5 मिनट त घटाउनु सक्छ नि त है। 5 मिनट घटायो भने महिनामा एक एक मिनट थप्यो भने कति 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 थप्नु भयो? एक महिनाभित्र कति हुन्छ? 30 मिनट। 4 महिनामा त सेटल भइहाल्यो त अन्त। 4 महिनासम्म त त्यो मान्छेले पिकअप गरिहाल्यो त अन्त। यो चाहिँ नि यसमा अभ्यास छ है, अभ्यास छ। यो चाहिँ प्र्याक्टिकल हो, प्र्याक्टिकल। र जब हामी परमेश्वरको सिद्ध व्यवस्थालाई हेर्छौँ नि, अब सिद्ध व्यवस्थाले चाहिँ के भन्छ? सम्पूर्ण दसवांश भण्डारमा ल्याऊ, त्यहाँदेखि स्वर्गको झ्याल फुक्रिन्छ। त मेरो समय जति पनि गुमिएको छ, यदि समयको लागि स्वर्गको झ्याल मेरो जीवनमा खोलिनु भने चाहिँ मैले कसको दसवांश ल्याउनु पर्ने छ? समयको। तपाईँकोमा पैसा छैन होला नि, नो वरिज। तपाईँकोमा छैन भने माग्छ त्यो पैसाको दसवांश ले भनेर प्रभुले माग्नुहुन्छ? छैन, माग्नुहुन्न नि। तर समय त छ नि सबैकोमा। कि कसैकोमा कम्ती छ समय? हजुर छैन नि, हामी सबैकोमा एउटै समय छ। अब मैले त्यसलाई ल्याउनु जाने भन्ने चाहिँ के छ? अब त्यो समयको लागि मेरो लागि स्वर्गको झ्याल खोलिने बित्तिकै अब के हुन्छ? त्यसले सम्पूर्ण ल्याउँछ। स्वर्गले चाहिँ एउटा टुक्रा मात्रै दिँदैन, कम्प्लिट प्याकेज दिन्छ। जब युसुफको समयको झ्याल खोल्ने नि के भयो? कुवा पनि भेटाउन थाल्यो, फसलको पनि 100 गुणा कटनी भयो, के के भयो? It was multiple things back to back, multiple things भयो। अब त्यसले गर्दाखेरि तपाईँ 1 फिट पनि उफ्रिनु सक्नुहुन्न भने चाहिँ एकैचोटि लङ जम्प गर्छु भनेर नसोच्नुहोस्। पहिला आधी फिट भए पनि उफ्रिनु चाहिँ सिक्नु पर्यो। त्यति भए पनि उफ्रिनु सिक्यो भने त्यहाँदेखि के हुन्छ? एक दिन लङ जम्प गर्ने पक्का हुन्छ। त्यसले गर्दाखेरि बाइबलले के भनेको छ? तिम्रो नम्र सुरुवातलाई चाहिँ तिमी कहिले पनि तुच्छ नठान भनेको छ। जकरियाको किताब 4 अध्यायको 10 पदमा भनेको छ, do not despise the humble beginning. Humble beginning चाहिँ हाम्रो लाइफमा चाहिन्छ। हेरै नानी हो, समयको दसौँ अंश दिन सिक तिमीहरूले, सिक। फोनलाई त दसौँ अंश होइन, हामी फोनलाई त 100 अंश नै दिनु पाए पनि हुन्थ्यो जस्तो गर्छ। किनभने त्यही नै प्रभु बनाइरहेको छ नि त। तिम्रो जो प्रभु हो त्यसलाई नै तिमीले समय दिन्छौ, तर यावे नै तिम्रो प्रभु हो भने चाहिँ तिमीले उहाँलाई समय दिन्छौ। दाउदले चाहिँ के भने, मेरो समय चाहिँ तपाईँको हातमा छ, my time is in your hand, मेरो हातमै छैन भने डल्लै दियो, 100% नै दियो उसले। अन्त त दाउद चाहिँ परमेश्वरको हृदयको नजिकको व्यक्ति, दाउदको सिंहासन, यीशु ख्रीष्ट आउनु हुँदाखेरि दाउदको पुत्र भनिकन है यति साह्रो बेसी अब ग्यारेन्टी दियो दाउदको बारेमा त throughout the Bible, किनभने उनीहरूले चाहिँ यो नियमलाई जानेको थियो। हेर्नुहोस् है, यो नियम चाहिँ नि स्पेसली कस्टमाइज फर दाउद थिएन, दाउदको लागि विशेष बनाएको नियम थिएन, यो सबैको लागि खुल्ला नियम हो। अन्त दाउदले भन्दैछ तपाईँको व्यवस्था चाहिँ के छ? सिद्ध छ, हृदयलाई के गर्छ? प्राणलाई पुनर्जीवित बनाउँछ, जागृत गराउँछ। हो, त्यसलाई चाहिँ रिभाइभल भन्छ। That is called revival. हो, त्यो रिभाइभल जब हाम्रो जीवनमा आउँछ नि, हाम्रो कुराहरू बदलिन थाल्छ, हाम्रो कुराहरू चेन्ज हुन थाल्छ है, हाम्रो लाइफ स्टाइलहरू चेन्ज हुन थाल्छ। आजको बिहान एउटा नियमलाई स्टार्ट गर्नुहोस्, आफ्नो लाइफमा सुरु गर्नुहोस्। परमेश्वरको नियमले चाहिँ हामीलाई फर्स्ट थिङ चाहिँ पश्चाताप गर भनेको छ। जति पनि समयहरू व्यर्थैमा फालेको छौँ है, संसारको तरिकाहरूमा हामी बुद्धि लगाइरहेको छौँ, मिश्रमा कुदेर जाने बेहोराहरू, त्यो सबै कुराको लागि पश्चाताप गर्न थालौँ। हेरौँ, आज तपाईँ डिसिसन लिँदै गर्दाखेरि हेर्नुहोस्, मिश्रमा पो जाँदैछु कि म, हो अबदेखि चाहिँ स्टप भनिहाल्नुपर्छ आफैलाई, ल यहाँदेखि बन्द, ल यहाँदेखि बन्द गरेँ है मैले, आफैलाई भन्नुपर्छ।
आफ्नो प्राणलाई भन्नुपर्छ। अनि जब त्यसले सुन्छ नि, विश्वास चाहिँ कहाँबाट आउँछ? सुनाइबाट आउँछ। अनि सुनाइ चाहिँ परमेश्वरको वचन। प्राणलाई त्यही भन्नुपर्छ, परमेश्वरको व्यवस्था सिद्ध छ, मेरो प्राणलाई पुनर्जीवित पार्ने। यो नियमलाई बुझ्यो भने तिमी जहाँ पनि छौ, एक्लै छौ, जस्तै अवस्थामा छौ भने तिमी डराउँदैन। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। आमेन।